नमस्कार, म सेन्ट पिटरबर्ग रसियाको सेन्ट पिटरबर्गमा रहेको एउटा मलको बाहिर छु हैन। म तपाईलाई यो मलभित्रका केही पसलहरू देखाउनेछु है त। मलभित्र के के छ त्यो देखाउनेछु। यहाँ चाहिँ केस काट्ने ठाउँ, केस काट्ने पसल। एकदमै म अहिले दोस्रो तलामा छु। अब म यो दोस्रो तलाबाट मैले भिडियो सुरु गरेँ हैन। यहाँनिर यो चाहिँ एकदम यहाँनिर एकदम सस्तो सामानहरू पाउँछ। यो पर्फ्युमको सानो पसल हो। यहाँ धागोको पसलहरू छ, कपडा पसल, त्यहाँ डिएनएसको चाहिँ सोरुम, इलेक्ट्रिक सामानहरूको पसलहरू छ। तल एकदमै सानो सानो स्टुलमा पसलहरू राखेको छ बेच्नलाई धेरै चिजहरू। म त्यहाँ जाँदैछु। यता मेकअपको सामानहरू पाउने पसल, ब्याङ्कको एटिएम मेसिनहरू छ यहाँ। सामानहरू बेच्नको लागि मसिनो मसिनो टेबलमा राखेको छ, देख्न सक्नुहुन्छ। हातले बनाएको सामानहरू एकदमै राम्रो छ। यसरी यो त्यस्तो धेरै दिनसम्म चाहिँ राख्दैन, यो सन्डे, स्याटरडे र सन्डे यहाँ राखेको हुन्छ पसलहरू। यो पत्थरहरू बेच्न राखेको, हाम्रो चाहिँ ठमेलमा राखेको हुन्छ नि, त्यस्तै ठमेलमा नै यस्तै चिजहरू हुन्छ, हेर्न सक्नुहुन्छ। प्राइजहरू एकदमै महँगो महँगो प्राइजहरू छ। प्राइज यो लेखेको प्राइज हो। यसरी एकदमै यसरी देख्न सक्नुहुन्छ। अरू अन्य धेरै पसलहरू एकदमै छ। यसरी सानो सानो पसलहरू यस्तो राखेको हुन्छ, बाहिर पनि अन्ततिर पनि हुन्छ। यस्तो त हाम्रो ठमेलमा नै पाउँछ, देख्नुभयो नि। एकदमै बुकेहरू राखेको छ, फुलहरू एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। पुरानो गाडी यहाँ सजाएर राखेको छ पहिलेको समयको।
अब म यहाँबाट बाहिर जाँदैछु, मेट्रो चढेर अर्को एउटा सहर जाँदैछु, जहाँ चाहिँ म तपाईँहरूलाई त्यहाँका केही भिडियोहरू पनि देखाउनेछु। म अहिले मेट्रोभित्र जाँदैछु हैन। अब मेट्रोबाट चाहिँ भित्र जाँदैछु। अब केही समयपछि म यहाँबाट मेट्रो चढेर एउटा सहर जान्छु, जहाँ चाहिँ कपडाहरू धेरै चिजहरूको चाहिँ एकदम नेपालमा जस्तै बाहिरै व्यापार हुन्छ। म तपाईँहरूलाई त्यो ठाउँ घुमाउँछु है त, त्यो ठाउँ देखाउँछु कस्तो छ, तपाईँहरूलाई हेरेर कमेन्ट गर्नुहोला। म मेट्रोभित्र आइसकेको छु। अब यहाँनिर एउटा मेट्रो आउँछ, म त्यही मेट्रोमा जानेछु। र कपडा पाउने बजार एकदमै नेपालमा हाट बजार लागे जस्तै बजार लाग्छ, त्यहाँ जाँदैछु। म त्यो बजारमा गएर चाहिँ तपाईँहरूलाई त्यो ठाउँ घुमाउनेछु। मेट्रो आउँदैछ, देख्न सक्नुहुन्छ। अब मेट्रो आउँदैछ, यही मेट्रोमा चढेर म जाँदैछु है त। म मेट्रोबाट उत्रिसकेँ र बाहिर निस्किनको लागि जाँदैछु, बाहिर निस्किँदैछु है त। मार्केट चाहिँ आइपुगेको छु। नेपालमा जस्तै मार्केट देख्न सक्नुहुन्छ है त। अब यसरी यहाँ चाहिँ एकदम अलिक अन्तभन्दा सस्तो पनि पाउँछ। यसरी बाहिरै राखेको हुन्छ कपडाहरू।
भाईजान मेरी तिहार के
प्यार हे
तिहार है भाईजान, भाईजान इंडिया, हाँ नेपाल हिंदी पंचुमे दवा।
नो नेपाल, नेपाल। यहाँ देख्न सक्नुहुन्छ सामानहरू।
हम लोगों को समस्या को
ओके, देख्न सक्नुहुन्छ यो कपडा 500 र 700, 400, 500, 600, 700 रुपियाँ कपडाहरू रहेछ। यसरी चुरोट बेच्न राखेको हुन्छ, यसरी चुरोटको दोकान हो यो। मार्लब्रो यसरी कपडाहरू एकदमै राखेको छ, बाहिरै देख्न सक्नुहुन्छ एकदम व्यापक रूपमा। जुत्ता बेच्न राखेको छ, कपडाहरू सबै एकदम देख्न सक्नुहुन्छ। रसियाको सेन्ट पिटरमा रहेको सादोभाया भन्ने ठाउँमा चाहिँ यो मार्केट पर्छ। एक घोगा मकैको दाम 50 रुबेल। टी सर्टहरू, ब्याग पसल।
देख्न सक्नुहुन्छ एकदमै नेपालमा जस्तै बजार छ, हाट बजारमा लाग्ने जस्तो बजार, एकदमै भिडभाड हुन्छ जहिले यहाँनिर एकदम भिडभाड हुन्छ। अझ सन्डे र स्याटरडे र सन्डे त एकदमै भिडभाड हुन्छ, किनभने दुई दिन यहाँ छुट्टी हुन्छ नि त। देख्न सक्नुहुन्छ एकदमै ज्याकेटहरू पसल छ हैन, एकदमै यहाँनिर जुत्ताको पसल त्यहाँ देख्नुहुन्छ। चस्मा बाटैमा राखिरहेको छ स्ट्यान्ड। यो चाहिँ मोजा एकदमै चस्माको पसल देख्न सक्नुहुन्छ। यसरी एकदमै व्यापक रूपमा चाहिँ छ यहाँनिर। तपाईँहरू सेन्ट पिटरमा हुनुहुन्छ भने आएर यो ठाउँ वालेकुम सलाम, यहाँनिर आएर घुम्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। एकदमै व्यापक रूपमा चाहिँ यो ठाउँमा पसलहरू छ, किनमेल गर्नको लागि एकदम सस्तो ठाउँ। यदि तपाईँहरू सेन्ट पिटरमा हुनुहुन्छ भने सेन्ट पिटरको सादोभाया भन्ने ठाउँमा चाहिँ यो मार्केट पर्छ, यो बजार पर्छ, देख्न सक्नुहुन्छ। चस्मा सरी चुरोट एकदमै 100 रुपियाँमा कपडाहरू बेचिरहेको छ, 100 रुपियाँहरू। बाहिरैसम्म एकदमै अस्तव्यस्त बजार मैले आज देखाएँ। अब म अन्य ठाउँहरू पनि देखाउनेछु, त्यस्तो ठाउँहरूको भिडियो पनि फेरि आउनेछ। आजको यो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सब्सक्राइब गरेर यो च्यानलमा जोडिनुहोला। यस्तै सेन्ट पिटरमा रहेको अझ योभन्दा राम्रो राम्रो ठाउँको चाहिँ भ्लगहरू म लिएर आउनेछु, तपाईँहरू हेर्न नभुल्नुहोला है।